विष्टको जनसभा भयो, हजुरको खिलाफ थुप्रै कुराहरू भन्नुभयो। बिमल दाजु गोर्खा जनमुक्ति मोर्चाको प्रमुख, उहाँले पनि हजुरको माथि थुप्रै आरोप लगाएको छ कि अव्यवस्था फैलाएको छ, भ्रष्टाचार छ, राम्रोसित काम गरेको छैन, सबै चिज लत्थालिन्छ। हजुरको के यसमा प्रतिक्रिया छ?
हेर्नुहोस्, अब पोलिटिकली पार्टीले एलिगेसन लगाउने बानी नै हो। भ्रष्टाचार केमा भएको छ त्यो देखाउनु पर्यो। फर्स्ट अफ अल मैले पनि उहाँहरूको लाइफ त हेरेँ होइन, उहाँले के के भने कसो कसो भने मैले हेरेँ। राजु विष्टले भन्नुहुँदै थियो कि के अरे फर्स्ट अफ अल मेरो 7 नम्बर वार्डमा 3 लाख 36-37 लाख 3 करोड 36-37 लाख वाल आयो, 50,000 मात्रै दियो भनेर भन्नुभयो होइन। त्यो मैले फर्स्ट स्पिच नै मैले त्यो सुनेँ उहाँको। म के भन्नु चाहन्छु, त्यो पैसा नआएको होइन, म 100% भन्छु आएको हो। तर आउँदाखेरि मैले त्यो पैसा आज तपाईँ 7 नम्बर वार्डमा गएर हेर्नुपर्छ भनेदेखि मैले 267जनालाई त्यो पैसा दिएको छु, एक एक लाख रुपियाँ गरेर वालको पैसा एक एक लाख रुपियाँ। र उनीहरूले 3 करोड आएको त 3 करोड उनीहरूले लगाएको छ जिएसटी 18%, 18% जिएसटी काट्दाखेरि इन्कम ट्याक्स काटिन्छ। कन्ट्र्याक्टरले गरेपछि इन्कम ट्याक्स काट्छ काट्दैन? उहाँले भन्नुपर्छ जिएसटी कसले लगाएको? मैले 3 करोड 37 लाख रुपियाँ त बाँड्न सक्दिनँ। जिएसटी 18% लगाउने को सेन्ट्रल गभर्मेन्ट, यो पैसा काटिन्छ कि काटिँदैन त्यो हिसाब उसले गरेन। अन्त अर्को कुरो भनेको छ, उहाँले भन्यो कि मतलब मिरिकको लागि एउटा सौभाग्यको कुरो के भन्दाखेरि हेर्नुहोस्, जुन चाहिँ उहाँले स्लमको घरको कुरा गर्नुभयो त्यो कुरो पनि सत्य, 100% सत्य हो, म त्यो कुरो पनि मान्छु। तर उहाँले भन्नुभएको रहेछ कि 25,000 पैसा उठाएर खायो भन्ने कुरा एलिगेसन लगायो र पैसा पनि कम्ती दिएको छ भने। र मिरिकमा एकजना बेनिफिसियरीले आएर मलाई राजु विष्टको एलिगेसन म मान्दिनँ, तर मलाई मिरिकको जनता जो मैले बेनिफिसियरीलाई पैसा दिएको छु, घरको बेनिफिसियरीलाई पैसा दिएको छु, एक कन्चा खाएको छैन भन्नुहोस्। र कुन किसिमले 25,000 उठायो भन्दाखेरि तपाईँहरूलाई मेरोमा सबुत छ, हेर्नुहोस्, यो तपाईँहरूले राम्रोसँग खिचिदिनुहोस्। यो मैले उहाँहरूलाई रिप्लाई दिन मैले रेडी राखेको। यो यहाँनिर यो जुन चाहिँ यो पोस्टर आएको छ, यहाँनिर लेखिएको छ कि केन्द्र अनुदान 1,50,000 रुपियाँ केन्द्रले यो पैसा हामीलाई दिन्छ र राज्य सरकारको छ 2,66,600 रुपियाँ पैसा राज्य सरकारले दिएको छ र 25,000 रुपियाँ बेनिफिसियरीले त्यहाँनिर यसमा सेयर गरेको हुनुपर्छ र उहाँहरूले 4,44,000 रुपियाँ पैसा टोटल पाउँछ। र यो पैसामा उहाँहरूले पाएको छैन भने राजु विष्टले कम्प्लेन गरेर हुँदैन। यहाँको मिरिकको बेनिफिसियरी आएर मलाई कम्प्लेन गरोस् कि जसको फाइनल बिल भएको छ उहाँहरूले यति पैसा पाए कि पाएन। र अहिले त मैले त्यो 25,000 पनि गभर्मेन्टसँग सल्लाह गरेर बेनिफिसियरीलाई अप्ठ्यारो हुन्छ यो पैसा नउठाउँ भन्दै गभर्मेन्टले अहिले त्यो 25,000 पनि उठाउनु ब्यान गरेको छ। अन्त उहाँहरूले भन्नु कसैलाई 50,000को हालेको छ, कसैलाई 60,000 हो, यो कुरो मान्छ। र पैसा हामीलाई एट ए टाइम आउँदैन र पैसा जति आएको छ 80 करोड उहाँले भन्नु, मलाई त 83 करोड रुपियाँ पैसा आइसकेको छ। र अहिलेसम्म 83 करोड रुपियाँ पैसा मेरो खातामा चेक गर्दा हुन्छ, मैले 83 करोड रुपियाँ पैसा पब्लिकली पठाएको छु। हो, 60 लाख रुपियाँ 60,000 रुपियाँ पैसा दियौँ हामीले पहिले 1235 जनालाई 60,000 रुपियाँ गरेँ। तर मैले चाहिँ के गरेँ भन्दाखेरि त्यो कम्ती दिँदाखेरि मान्छेलाई 1 लाख रुपियाँ गरेर दिँदाखेरि मान्छेलाई कम्ती पर्ने, कसै बेनिफिसियरीलाई हामीलाई पाएन भने र 60,000 रुपियाँ हामीले दिएको हो र नेक्स्ट फेजमा हामीले 70 रुपियाँ र इक्वल गरेर हामीले पैसा बाँडेको छौँ। र यसमा एक कन्चा पनि घोटाला गरेको छौँ। मैले यो 34-35 वर्षको राजनीति गरेको छु, यो छोडिदिन्छु। र मिरिकमा आज हेर्नुहोस् 2700 घर पाउनु भनेको सानो कुरो होइन। 2700 घर पाउनु भनेको मिरिक जस्तो म्युनिसिपालिटी एउटा सानो इलाकामा 2700 घर पाउनु भनेको सानो कुरो होइन। यसमा हामीले 1400 घर त कम्प्लिट गरिसकेको छौँ, कम्प्लिट। र एकजना बेनिफिसियरीको मलाई राजु विष्टले कम्प्लेन गर्दा हुँदैन र कुनै नेताले कम्प्लेन गर्दा हुँदैन। राजु विष्ट त के, मलाई प्रधानमन्त्रीले कम्प्लेन गर्दा पनि हुँदैन यसमा, किनभने यहाँ आएर बेनिफिसियरीले कम्प्लेन गर्नु पर्यो, उसको खातामा पैसा पस्यो कि पसेन, उसले पायो कि पाएन, यो कुरा। र 25,000 रुपियाँको कुरा चाहिँ 25,000 रुपियाँ उठाउनु पर्छ भनेर त गभर्मेन्टको बाई अर्डर छ, बाई अर्डर। म अर्डरमा त म पनि ब्यान हुनुपर्छ, तपाईँहरू पनि ब्यान हुनु। यो 25,000 रुपियाँको पैसा मैले उठाएर जबसम्म पासबुकमा देखाउँदिनँ मलाई पैसै दिँदैन।
र उहाँले अलिकति एलिगेसन लगाउनु भन्दा चाहिँ यो कुरो अलिकति गभर्मेन्टको नर्म्सलाई बुझेर एलिगेसन लगायो भने चाहिँ ठिक हुन्छ होला जस्तो मलाई लागेको छ। र उहाँहरूले मैले देखेँ। र आज हेर्नुहोस्, मिरिक जस्तो जग्गामा एउटा सानो बोट, 9वटा मात्रै बोट भएको जग्गामा 83 करोड रुपियाँ, 80 करोड रुपियाँ पैसा आउनु घरको लागि मात्रै भन्ने कुरो सानो कुरो होइन। र यसमा हिनामिना भएको छ भने उहाँले सिबिआई इडी लगाउँछु भनेर लगाओस्, त्यसको लागि मेरो भन्नु के, उहाँहरूको हतियार अरू के छ? सिबिआई र इडी बाहेक के छ? के चाहिँ छ? Welcome, म बोलाउँछु उहाँहरूलाई, आओस् न यहाँ आएर मेरो म्युनिसिपालिटी इन्क्वायरी गरोस्।
हजुरले welcome गर्छु इडी अनि सिबिआईलाई।
Welcome त के, म बोलाउँछु, आएर गरोस् न। किन उहाँहरूकोमा हतियार छ त सिबिआई इडी लगाउने, लगाओस् न, प्रमाण त गर्नु पर्यो। र पोलिटिकली नेताले भनेको कुरो उहाँहरूले जताभावी बोल्नु थियो, एउटा बोलेर तथ्य कुरो पेपरको आधारमा बोल्नुपर्छ। र आज जति पनि डकुमेन्ट्स छ, डकुमेन्ट्सको आधारमा म बोल्दैछु। र मैले भनिहालेँ तपाईँहरूलाई, एकजना बेनिफिसियरीले पैसा कम्ती पाएको छ भने मलाई भन्नुहोस्, र जुन कुरो 60,000 रुपियाँ आएको छ, 60,000 रुपियाँ जति मेरोमा पैसा थियो इक्वल मैले डिस्ट्रिब्युसन गर्दैछु बेनिफिसियरीलाई, कसैलाई मतलब भिक्टिमाइज नहोस् र कसैको कम्प्लेन नहोस् भनेर।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
अब हेर्नुहोस्, यो विषय लिएर मैले भने पोलिटिकली नेताहरूले आएर जे जे भन्छ भन्छ, तर काम बोल्छ होइन। र जुन किसिमले उहाँ पनि मतलब प्रशासनमा बसेको मान्छे र जिटिएलाई, म त मिरिक नगरपालिकाको एउटा सानो चेयरम्यान मात्रै हो, मेरो अहिले त एडमिसन मात्रै छु, एडमिसनमा मात्रै छु। उहाँहरू त जिटिएको चिफ भएर बसेको मान्छे। र उहाँहरूले तपाईँहरूलाई उहाँहरूलाई म के भन्न चाहन्छु भनेदेखि सायद भिडियोहरू होला, फोटोहरू होला, र उहाँहरूको टाइममा मिरिक झिल कस्तो थियो, मिरिकको नक्सा कस्तो थियो र आज नक्सा हेर्नुपर्छ। मिरिक हामीले कस्तो बनाएको छौँ। सायद मैले त्यतिखेर मिरिकमा के हो, कृष्णनगरको मान्छेहरू चाहिँ मिरिक बजार जानु छोडेको थियो, गाडीमा हिँड्ने उयस गरेको थियो, पैदल हिँड्ने जग्गै थिएन। आज त मैले टाइल्स हालेको छु त्यहाँनिर, कुनै किसिमको मान्छेलाई प्रब्लम छैन। जुन किसिमको मेरो क्यापेसिटी अनुसार मैले गर्नुपर्ने थियो, राज्य सरकारद्वारा सहयोगद्वारा हामीले गरेको छौँ। र उहाँहरूले मलाई एलिगेसन लगाउनुभन्दा पहिला चाहिँ एउटा सायद पिक्चरहरू होला उहाँहरूकोमा, भिडियो क्लिपहरू होला, भिडियो क्लिपहरू हेर्नुपर्छ। र म राजु विष्टलाई आह्वान गर्छु र बिमल गुरुङलाई आह्वान गर्छु, सब सम्पूर्ण पोलिटिकली विपक्षीको पार्टीहरूलाई आह्वान गर्छु। सायद म भएछ भने मिरिक नगरपालिकाको पैसाद्वारा म मिरिकमा उहाँहरूलाई घुमाउँछु र मिरिक घुमेर हेर्नुपर्छ। उहाँहरू बाटो आज प्रत्येक जग्गामा हामीले मेस्टिक रोड बनाएको छौँ, प्रत्येक जग्गामा लाइट लगाएको छौँ, प्रत्येक फुटपाथमा टाइल्स लगाएको छौँ। सायद मिरिक चेन्ज भइसकेको छ। उहाँहरूले मतलब गाडीमा घुमेर हेर्नुपर्छ यो कुरोहरू, एलिगेसन लगाउनु मात्रै। उहाँहरूको टाइममा मिरिक कस्तो थियो र अहिलेको टाइममा कस्तो भएको छ मिरिक। र म उहाँहरूलाई आउनु एलिगेसन लगाउनु सुबिस्ता, उहाँहरूले पनि त शासन गर्यो, त्यति बेला उहाँहरूले किन बनाएन मिरिक? लु भन्नुहोस्। आज तपाईँहरूले हेर्नुहुन्छ मिरिकमा एउटा त्यो टाइटानिक नै नाम भएछ, त्यो मिरिकको बिचमा गएर हेर्नुहोस् त, त्यो जहाज जस्तो डुबिरहेको, त्यो मेसिन ल्यायो, कति करोडमा ल्यायो, के ल्यायो, त्यसले के काम गर्यो? त्यो जो मेसिन ल्याउने खर्च जो काम भयो त्यो त मिरिककै पब्लिकको पैसा, हाम्रो पाहाडकै पब्लिकको पैसा खर्च भएको छ नि। त्यो मेसिन पनि अहिलेसम्म उठाएर लानु सकेको छैन। र त्यो किसिमले गर्दाखेरि उहाँहरूले जुन किसिमको मिरिक छोडेर गएको थियो र उहाँहरूकोमा भिडियो क्लिप्सहरूदेखि मिरिक हेर्नु पऱ्यो उहाँहरूले, र उहाँहरूले भिडियो क्लिप हेरेर एलिगेसन लगाउनु पऱ्यो। सायद मैले भनिहालेँ मिरिकको के अरे पब्लिकहरू यो बाटोमा हिँड्नु, त्यो बाटो हिँड्नु, बर्खामा बाटोमा हिँड्नु सक्दैन थियो, लेकको बाटोमा पब्लिकहरू हिँड्नु सक्दैन थियो। र आज त्यो बाटोहरू हामीले चेन्ज गर्यो र चेन्ज गर्नु मलाई पनि टाइम लाग्छ नि, मैले भने सम्पूर्ण टाइम गरेको छु भनेर। र अब मैले मिरिकको लागि यो अमृतबाट मिरिक लेकको लागि हामीले 10 करोड पैसा हामीलाई स्याङ्सन गरेको छ। आफ्टर इलेक्सन हामी त्यो काम पनि गर्छौँ। मिरिकलाई नेट एन्ड क्लिन गर्ने हामी अवश्य काम गऱ्यौँ। मैले राज्य सरकारलाई जति भन्नु थियो, जे गर्नु थियो गरेर मिरिक लेकको लागि 10 करोड पैसा हामीलाई स्याङ्सन गरिदिएको छ। र अब हामीहरू यसको मतलब डिपिआरहरू रेडी भइसकेको छ। आफ्टर इलेक्सन मिरिक लेकको लागि पनि हामी साफसफाइको लागि काम गर्छौँ। र मलाई एलिगेसन लगाउनुभन्दा अगाडि चाहिँ पहिला उहाँहरूले कुन किसिमको मिरिक छोडेर गएको थियो र आज मिरिक के कुन किसिमको परिवर्तन भएको छ त्यो चाहिँ हेर्नु पर्यो।
जुन चाहिँ अमृतको कुरा गर्नुभयो, अमृतको पाइप मात्रै झुन्डाइरहेको छ, पानी आएको छैन भन्नुहुन्छ नि, पानी चाहिँ कहिले आउँछ तपाईँको?
मेरोमा त अमृतको कामै भएको छैन, मैले कसरी भन्ने?
होइन, जति पनि पाइपहरू झुन्डाइरहेको छ अमृतको है,
मैले त झुन्डाएको छुइनँ नि त भाइ।
अनि अघि राजु विष्टले भनिरहेको थियो नि।
राजु विष्टले भन्यो होला, त्यो भन्नुहोस् न उहाँले कहाँ चाहिँ पाइप झुन्डा दिएको छ मिरिकमा? त्यही त एलिगेसन लगाउनु हो भने मिरिकमा देखाओस् न, अमृतको कामै स्टार्ट भएको छैन भाइ। अमृतको प्रोजेक्ट जति पनि यहाँ हामीले गरेको छौँ, मैले डिपार्टमेन्टद्वारा हामीले यहाँ अमृतको प्रोजेक्ट गर्छौँ। मैले त्यसै कारणले गर्दाखेरि हाम्रो एमएडी डिपार्टमेन्ट, म्युनिसिपल एफेयर्स डिपार्टमेन्टले हाम्रो जति पनि कामहरू गर्ने उहाँहरूको टेक्निसियन लगाएर गर्ने हो। र मिरिकमा कामै स्टार्टै भएको छैन, एलिगेसन कहाँ गर्छ? उहाँले 9 करोड रुपियाँको कुरा गरेर 9 करोड रुपियाँ पैसा आयो भन्ने कुरा गरेको थियो। 9 करोड रुपियाँ पैसा न, पैसा 3 करोड आएको छ। यो पनि तपाईँलाई म तथ्य कुरो हो। त्यो पनि जुन चाहिँ अहिले हामीलाई पाइपको स्टोर मात्रै गरेको छ, पाइपको कामै स्टार्ट भएको छैन। त्यो पनि 3 करोड रुपियाँ मात्रै पैसा आएको छ, खालि ओन्ली फर पाइपको मतलब बिल गर्नु लागि। र त्यो बिल पनि मतलब इलेक्सनले गर्दा रोकिएको छ। पैसा आएको छ हाम्रो खातामा, तर पैसा के भयो भन्दा इलेक्सनले गर्दा फेरि विथड्र भयो। अब यो कुरो उहाँले तथ्य छ भने बुझेर बोलोस् न, अलिकति त्यस्तो बोल्नुहोस् भने मसँग कन्सल्ट गरेर भएको भए नि तब यो बोल्नुहोस् है भनिदिन्थेँ म। असत्य कुरो बोल्नु, मैले सत्य कुरो बोल्दैछु। उहाँले मेरो खातामा आएर चेक गर्दा पनि उहाँ आउँदाखेरि भोलि आएर चेक गर्छौँ, हामी खाता देखाइदिन्छौँ। र 9 करोड पैसा आएकै छैन। र पैसा त हाम्रो 200 करोड रुपियाँ हो, तर उहाँले पो गऱ्यो भने यो हाँस उठ्दो कुरो होइन। डिपिआर बनाउने जति कुरो जम्मै बनाउने चाहिँ मिरिक म्युनिसिपालिटी, कागजपत्र बनाउने, सर्वे गर्ने मिरिक म्युनिसिपालिटी, उहाँले पो पैसा लिएर कहाँबाट ल्यायो राजु विष्टले पैसा? के उहाँ पिएचडी? अरे उहाँहरूले पैसा दिनुपर्छ हामीलाई, किन दिनुपर्छ? हामी भारतको सिटिजन हो, मिरिक म्युनिसिपालिटीको मान्छे भारतको सिटिजन हो। यहाँनिर पैसा कसैले ल्याउने दिने कुरै छैन। हाम्रो अधिकार हो, मिरिकको मान्छेको अधिकार हो अमृत पाउनु पर्ने। सारा भारतवर्षमा यो अमृतको प्रोग्राम चल्दैछ, दिनुपर्छ हामीलाई। घर जल योजनाको प्रोग्राम सारा भारतवर्षमा चल्दैछ, अमृतको प्रोग्राम सारा म्युनिसिपालिटीमा चल्दैछ। र म्युनिसिपालिटीले दुःख, उहाँले के उहाँले कुन चाहिँ डकुमेन्ट्स चाहिँ बुझाएको छ अरे? सायद मलाई उहाँलाई क्वेसन गर्नु भने उहाँले चाहिँ मतलब मिरिकको लागि कुन चाहिँ डकुमेन्ट्स चाहिँ बुझाएको छ अरे सेन्ट्रलमा गएर? यो त अधिकार हो, यो त मिरिक म्युनिसिपालिटीमा मात्रै पाएको होइन, अल ओभर भारतवर्षमा जति पनि म्युनिसिपालिटीहरू छ र जति पनि नगरपालिकाहरू छ उहाँहरूले पाउनुपर्ने, जति मेट्रोपोलिटन सिटीहरू छ उहाँहरूले पाउनुपर्ने अधिकार हो। यो चाहिँ उहाँले दिएको, उहाँले ल्याउँदा पनि हुँदैन, नदिँदा पनि हुँदैन, यो रोक्छु भन्दा पनि हुँदैन। यो 100 डेजको पैसा रोक्छु भन्ने मान्छे खोइ 100 डेजको पैसा रोकिएन त, राज्य सरकारले दियो त। यस्तो पनि हाम्रो जनप्रतिनिधि हुन्छ, हाम्रो पैसा अमृतको पैसा रोक्छु भने उयो हो। सायद तपाईँहरूले सायद भिडियो गर्नुभएको थियो होला, सायद आज भिडियो क्लिप छ भने तपाईँहरूले देखाउन सक्नु, अमृतको पैसा रोक्छु, 100 डेजको पैसा रोक्छु भनेर राजु विष्ट होइन। अझ कुन मुखले चाहिँ त्यही मान्छेको त्यो पैसा रोकेको मान्छेलाई भोट माग्नु आउँदैछ यहाँनिर राजु विष्टले? तपाईँहरू हाम्रो सामुन्ने भनेको नि त 100 डेजको पैसा मैले रोकेको भनेर उहाँले घमण्डसँग भनेको। यो त क्लिप छ हामीसँग प्रुफ छ। अमृतको पैसा म रोक्छु भनेको। के उहाँहरूकोमा हतियार हामीलाई डर देखाउने के सिबिआई र इडी मात्रै छ? के सिबिआई र इडीसँग जसले करप्सन गरेको छ, जो गरेको छ ऊ डराउँछ, हामी डराउने कामै छैन। तर म भन्छु जनप्रतिनिधि भएर पब्लिकलाई धम्की दिएर तेरो 100 डेजको पैसा रोक्छु र तेरो घर जल योजनाको पैसा रोक्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।